र पहेँला केरा खाएर हेर। ए अनारका दाना खरिदके खाना खाके रुमतिर जाना। ए आँपका गेरा पाकेका केरा खाएर हेर। ए आँपका दाना छानी छानी खाना खाके घरतिर जाना। ए स्याउ र केरा झ्यालबाट हेर। ए अनारका दाना खरिदके खाना खाके कामतिर जाना। ए स्याउ र केरा झ्यालबाट हेर। ए आँपका गेरा पाकेका केरा खाएर हेर। ए अनारका दाना खरिदके खाना खाके कामतिर जाना।
कति भयो नि तपाईँले यसरी यो फलफुलहरू बेच्न थाल्नु भएको?
मैले 12 वर्ष, 12-13 वर्ष भयो होला।
बुटोलमै 13 वर्ष भयो। अनि यतै घर घरै बनाइसक्नु भयो कि बनाउनु भएको छैन? बनाउनु भएको छैन। बनाउने तयारीमा हुनुहुन्छ?
सकिन्न, सस्तो हुँदा किन्दैन, अब महँगो हुँदा सकिन्न।
हो। अनि घरमा बालबच्चा?
एउटा छोरी एउटा बुढी बस, त्यहाँभन्दा धेरै त पाल्न पनि सकिन्न, धेरै गाह्रो पनि छ।
ए सकिन। अनि कति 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 वर्ष कि हुनुभयो छोरी?
छोरी 15 वर्ष,
15 पढ्दै हुनुहुन्छ। उतै गाउँतिर कि यतैतिर?
यहीँ हो, बढी आइटोल।
ए परिवार सबै यही हुनुहुन्छ। ए कतिको कमाइ छ यसबाट?
कमाइ त त्यस्तै
जान परिवार पाल्न पुगेको छ।
पुग्यो।
विदेशतिर धौतारिन परेन, नेपालमै केही हुन्छ। ए अनि लगभग महिनामा सालाखाला बताउन मिल्छ कति जति कमाइ गर्न सक्नुहुन्छ?
10देखि 15
10देखि 15 हजार। ए सुक्खा अलि धेरै हुन्छ कि 20-22 पनि हुन्छ।
सुक्खा, कहिले कहिले 20-22 पनि हुन्छ। सधैँ एकै नास हुने पनि भयो, कोही महिना अब 6-7 पनि हुन्छ।
ए एभरेजमा चाहिँ लगभग 20-22 को एभरेजमा हुन्छ। ए हजुरको यो जुन फलफुल बेच्ने शैली चाहिँ साह्रै मन पर्यो मलाई है। अनि अरू धेरै हाँस्छन् होला तपाईँको यो शैली देखेर।
कोही कोही हाँस्छन्, कोही कोही रिसाउँछन्, रिसाउँछन् पनि, यस्तो भनिस् गेडा सेडा भनिस् भनेर रिसाउँछन् त्यस्तै।
किन हो र? गेडा भन्ने मान्छेले कस्तो नकारात्मक शब्द लाग्यो यसलाई। यो अब दानालाई चाहिँ हामीले चाहिँ नेपाली झर्रा ठेट भाषामा त अब मकैका गेडा होइन
गेडा चाहिँ भनिन्छ क्या ठेट भाषामा, अब यहाँको मान्छेहरूलाई त गल्ती हुन्छ कि गलत गलत।
मान्छेलाई चाहिँ अब नकारात्मक चाहिँ डबल अर्थ लाउँछन् र चाहिँ नकारात्मक हुन्छ। अनि तपाईँ
हामी सानसाना अब गेडा भनिन्थ्यो, दाना कहिले भन्ने, गेडै गेडै भन्ने बानी लाग्यो, गेडा भनिन्छ, गेडा भन्यो नराम्रो, तैँले यस्तो भनिस् भने
भन्ने त्यही त प्रायः जसो पाल्पा गुल्मी अर्घाखाँचीतिर चाहिँ हामीले चाहिँ यो दानाहरूको लागि चाहिँ गेडा भन्ने गरिन्छ। बुटोलमा के हो यो ठेला उ गरेर आउँदाखेरिमा नगरपालिकाले नदिने भने चाहिँ मान्छु नि, के भन्छ?
नदिने भने भन्न त पनि कस्तो हुन्छ अब
हिना भन्नाले यसरी हिँडाल्दाखेरिमा त छेक्दैन।
छेक्छ।
ए हिँडाल्दाखेरिमा नि छेक्छ।
यहाँ छेक्न भन्दा पनि यो ठेलाको अभियानै हटाउने भन्ने कार्यक्रम
अनि तपाईँहरूलाई जस्तो यसको बारेमा केही विकल्पको केही गरे? विकल्प केही नगरिकन अनि सिधै चाहिँ हटाउन खोजेको छ।
विकल्प गर्नु पर्ने हो क्या, त्यस्तै नगरपालिकाले गरे होइन पनि अब सोध्नुपर्छ त्यही पनि विकल्पको लागि।
विकल्प गर्न पर्ने हो। ए ल हजुरको थेगो यसो भनिदिनुहोस् त एकचोटि सर। र
विकल्प नभए त मान्छे अब यहाँ विदेश पनि नजा भन्छन्, यहाँ पनि नगर भनेर हुन्छ त, त्यो त मान्छे मार्ने काम भयो नि।
त्यही त।
त्यस्तो भयो भने गर्ने कुरो छैन, रोज केही गर्नै पर्यो, व्यवस्थित त गर्नै पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
ए स्याउ र केरा आँपका गेरा खाएर हेर। ए अनारका दाना खरिदके खाना खाके कामतिर जाना। ए स्याउ र केरा झ्यालबाट हेर।
केरा त झोक्नु आइसक्यो।
ए घाम भयो घाम, स्याउ र केरा खाएर कोठातिर जाम।
कसरी हो आँप?
आँप 100को 1.5 किलो,
100को 1.5 किलो। ल नि त हालिदिनुहोस्।
कति किलो
त्यही 100को 1.5 किलो भनेपछि त्यही हाल्ने कि अलिक थोरै हाल्ने?
जति चाहिन्छ त्यति लान्छ, जति चाहिन्छ त्यति लान्छ, नचाहिए भयो,
हजुर मिठा छन् के अरे होइन?
मिठो नभए फिर्ता भइहाल्छ।
मिठा नभए फिर्ता।
ठिकठाक।
तपाईँ घर कहाँ हो नि?
मेरो गुल्मी।
कुन ठाउँ हो नि गुल्मी?
गुल्मी हुँगा चन्द्र भण्डारीको घरतिर।
ए।
हाम्रो गाविस एउटै हो, चन्द्र भण्डारी।
ए।
पहिलाको, अहिले त होइन, अहिले पनि एउटै भयो। अहिले
अझै हालौँ होइन? पुग्यो होला कि अझै एउटा जान्छ?
अझै एउटा।
ठुलो त जान्न होला कि मिल्छ?
पाइन्छ।
ल।
त कामै छैन। त कामै। आँप 100को 1.5 किलो, 80को 1 किलो।
100को 1.5 किलो।
त्यो पनि एउटै भाउ हो।
यो मिठो हुन्छ है तर।
दसरी होइन, फजुली हो।
नै कि त्यो?
त्यो दसरी हो।
पखाउनुहोस् है।
यो गुल्ले हुन्छ नि होइन?
काटेर जम्मा खानु पाइन्छ, यो चुसेर खानु।
अँ के हो त्यो? पाकेको हो त यो? पाकेको हो?
काँचो पाके है, सबै गिलो हो। हजुर, यो 100को 1.5 किलो, 80को 1 किलो।
100को 1.5 किलो लिन, पुरै खत्तम भयो।
70 दिनु न, 70 लानु, 70 दिनु, 70 पऱ्यो।
एउटै हो न, यसरी
आधी यो आधी यो काटिदिन्छु अहिले।
यो
त्यो 100को 1.5।
1.5 किलो भयो।
ल, सानो आलु धेरै ठुलो।
पैसा फर्काइदिनु न।
खुल्ला नौ
100 2 किलो माग्न पर्ने।
सानो खाले दिनु।
त्यसले अझै आउने नि होइन, सानो आउँछ होला। त्यहाँ डेढ खोल्न हो।
र पहेँला केरा खाएर हेर। ए अनारका दाना खरिद के खाना खाके रुमतिर जाना। ए आँपका गेरा पाकेका केरा खाएर हेर। ए आँपका दाना छानी छानी खाना खाके घरतिर जाना। ए स्याउ र केरा झ्यालबाट हेर। ए अनारका दाना खरिद के खाना खाके कामतिर जाना। ए स्याउ र केरा झ्यालबाट हेर। ए आँपका गेरा पाकेका केरा खाएर हेर। ए अनारका दाना खरिद के खाना खाके कामतिर जाना। र पहेँला केरा खाएर हेर। ए अनारका दाना खरिद के खाना खाके रुमतिर जाना। ए आँपका गेरा पाकेका केरा खाएर हेर। ए आँपका दाना छानी छानी खाना खाके घरतिर जाना। ए स्याउ र केरा झ्यालबाट हेर। ए अनारका दाना खरिद के खाना खाके कामतिर जाना। ए स्याउ र केरा झ्यालबाट हेर। ए आँपका गेरा पाकेका केरा खाएर हेर। ए अनारका दाना खरिद के खाना खाके कामतिर जाना। र पहेँला केरा खाएर हेर। ए अनारका दाना खरिद के खाना खाके रुमतिर जाना। ए आँपका गेरा पाकेका केरा खाएर हेर। ए आँपका दाना छानी छानी खाना खाके घरतिर जाना। ए स्याउ र केरा झ्यालबाट हेर। ए अनारका।
दाना खरिद के खाना खा के कामतिर जाना। ए स्याउ र केरा झ्यालबाट हेर, ए आँपका गेरा पाकेका केरा खाएर हेर, ए अनारका दाना खरिद के खाना खा के कामतिर जाना।